एक मिनट रोकिरहेको छु है हजुरलाई। मैले मेरो बुवाले र मलाई एउटा भजन सिकाउनु भएको थियो। दिदी पनि यहाँ हुनुहुन्छ। दिदीले के बुवाले मलाई के सिकाउनु भएको थियो? समुद्र मथन नारायण गर्दाखेरि नेति बल्यो नागेको लाल मोहिनी, यो थियो। तर म काठमाडौँ आएपछि सुने, सिरीमा सिरी कान्छी बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। अनि मैले त्यसपछि धर्मराज थापा सरलाई ढोगेँ, किनकि उहाँले यो चिजलाई आफ्नो सङ्गीतमा पनि भन्न सक्नुहुन्थ्यो। तर मैले त्यो जब आरआरमा पढेको किताब सङ्गीत सुरभिमा दीपक जङ्गम सरले लेख्नु भएको थियो, त्यो पुस्तक पढेपछि उहाँले नाम लेख्नु भएको छ सङ्कलक धर्मराज थापा। त्यही भएर सङ्कलन गरिएका गीतलाई सङ्गीतकार नभन्नु राम्रो हो कि उहाँबाट त्यो पाठ सिक्नुपर्छ जस्तो लाग्छ। कि बुवाले मलाई भन्नुभएको थियो कि हजुरबाले नि यो गाउनुहुन्थ्यो भनेपछि मेरो बुवाको गोर्खामा त्यो कहिलेदेखि त्यो मेलोडी चल्या रहेछ भनेपछि धर्मराज थापा सरले कलेक्सन गरेर ल्याउनु भयो र आफूलाई सङ्कलकको रूपमा उभ्याउनु भयो। अहिले दिदीले यो गीत पनि गाउनु भएको थियो, निकै राम्रो। आभारी छु दिदी, बुवाप्रति म आभारी छु। र अहिले भने म यो कुरालाई यहीँ बिट मार्दै मुक्तिनाथ विकास ब्याङ्कको नाम लिँदै मन्जुजीलाई अब म फेरि अनुरोध गर्न चाहन्छु कि यो तिमी लाइटर म भए चुरोट।
गाली गर्दैन सारङ्गी, गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमीभित्र मिठो बोल सधैँभरि। राष्ट्रकवि आदरणीय माधव प्रसाद घिमिरेको यो शब्दबाणबाट यहाँहरू सबैलाई हार्दिक सम्मान अनि नमस्कार गर्न चाहन्छु। धेरै नबोलिकन अर्जुन पोखरेल मेरो साङ्गीतिक करियरमा एउटा यस्तो लक्की चाम हो जसले चुरोट लाइटर गीतलाई सङ्गीत गरिदिनुभयो, यादव लम्सालले लेखिदिनुभयो, रामजी खाँडले मलाई आवाजमा साथ दिनुभयो र मेरो साङ्गीतिक करियर त्यहाँबाट सुरु भयो, एउटा टर्निङ पोइन्ट पनि साबित भयो। यसको लागि अर्जुनजीप्रति निकै आभारी छु।
धन्यवाद।
आज रामजी खाँड हामीसँग हुनुहुँदैन र आज यो गीत गाउन पहिला पनि मैले रामजीलाई भन्दा अगाडि अर्जुनजीलाई नै अर्जुनजी तपाईँ र म गाउन त भनेकी थिएँ। आज एकल साँझमा उहाँसँगै म गाउने प्रयास गर्छु। हुन्छ? के भन्नुहुन्छ, आजको हिरोलाई यो गीत गाउन लगाऊ या नलगाऊ? ओके, हामी डुएट गाउँछौँ। अर्जुनजी, are you ready?
अब मैले तपाईँले अब म यहाँ गाउँदिनँ भन्न मिल्छ? फेरि कोही क्वेसन तपाईँको क्वेसन नै रङ भयो।
र म सम्पूर्ण हाम्रा अत्यन्तै आदरणीय म्युजिसियनहरूलाई हार्दिक प्रणाम गर्न चाहन्छु, नमन छ। र अर्जुनजीलाई अगाडिपट्टि आमन्त्रण गर्दछु। अलिक फरक खालको गीत हो यहाँहरूले अहिलेसम्म सुने भन्दा, डुएट गीत र बिन्दबासिनी म्युजिक अकबरी सुनलाई कसी लगाउनु पर्दैन, जसले यो सभ्य अनि भव्य कार्यक्रम आयोजना गरेको छ। साङ्गीतिक क्षेत्रमा यहाँहरूले यति ठुलो गुण लगाउनु भएको छ, सायद हामी कलाकार स्रष्टाहरूले कहिल्यै भुल्न सक्दैनौँ। एकपटक बिन्दबासिनीको लागि जोरदार ताली बजाइदिनुहोस्।
हेलो, माइक चेक। यो माइक चाहिँ अलिकति बढाइदिनुपर्छ कि जस्तो लाग्छ, म्युजिसियन साथीहरूले पनि भनिरहनु भएको थियो। अघि यो माइकमा अलिकति सानो पनि सुनिरहेको थियो। अब म त्यस्तो प्लानिङमा थिइनँ कि म यसरी गाउँछु भन्ने। मन्जुजीले बोलाउनु भयो। हुन त म गाउँको खतरै लोक गायक चाहिँ हो,
त्यसमै स्पोर्टमै दोहोरी जान्छ जस्तो लाग्यो आज मलाई।
गाउँको खतरै नै हो। तर अब यहाँ हामी सुरु गर्न गइरहेछौँ।
हाम्रो जोडी कस्तो देखाएको छ, साङ्गीतिक जोडी?
फेरि आवेशमा आएर अरू बोल्नु होला नि, साङ्गीतिक जोडी। यहाँ आइसकेपछि अलिक नजिकबाट तपाईँहरूलाई देख्ने मौका पाएँ। बेला बेला चाहिँ यतातिर पुरै लाइट बाल्दिने हुन्छ कि मान्छे नचिन्ने भयो कि यहाँ एकदम उज्यालो। त्यहाँ चाहिँ लक्ष्मीजी तपाईँले हात हल्ला देखाएको छु मैले, उहाँले पनि हामीलाई निकै सहयोग गर्नुभएको थियो।
शान्तिम भाइलाई पनि देखिरहेको छु मैले। पहिलो पटक अर्जुनजीलाई भेटाइदिने शान्तिम कोइराला, अत्यन्तै मिठो आवाजको धनी कलाकार।
शान्ति कोइराला, गौरवजी, अनि साइडमा मैले देखिनँ मुस्कान चाहिँ साह्रै राम्रो छ उहाँको होइन, अलि अँध्यारो छ। शान्तिम भाइ पोखरामा सुटिङ हुँदाखेरि अनि मैले नाम लिन चाहन्छु, पछाडि बसन्त अधिकारीजी हुनुहुन्छ, उहाँको मैले जानी नजानी चलचित्रमा काम गरेको छु। अहिले मैले भन्छु भन्दा भन्दै भुलेको छु, तपाईँहरू धेरैको नाम लिन्छु भन्दा भन्दै भुलेको छु। यताबाट हात हल्लाइरहनु भएको छ। तर मेरो भान्जी स्वस्तिका पन्त पनि आएको छिन्, उनले पनि मलाई धेरै सहयोग गर्छिन्। अझ मैले अहिले छुट्याएको हो, मेरो घरमा चाहिँ दिदी सुषमा पोखरेल, म, बहिनी मन्जु पोखरेल, आमा यहीँ हुनुहुन्छ, बुवा पनि यहीँ हुनुहुन्छ, बुवा र म, बुवाले मलाई के भन्नुहुन्थ्यो भने छोरा र म एकतिर भएपछि ल तिमीहरू सबै एकतिर बस दोहोरी खेलौँ भन्नुहुन्थ्यो। बुवा अहिले पनि हेर्नुहुन्छ, बुवाको त्यो खैजडी बजाई मादल बजाइबाट चाहिँ मलाई सङ्गीतको रौनक हो। आमा रतौली साह्रै राम्रो गाउनुहुन्छ। अनि हामी पाँचजना मात्र बसेर पनि घरमा निकै रमाइलो गर्थ्यौँ। हामीलाई त्यो चाडबाड चाहिँ एक डेढ महिना अगाडिदेखि लाग्थ्यो। सायद हामीलाई लागेर
मलाई अलिकति अर्जुनजीको माया पनि लाग्यो यहाँनिर। यो हो कि लभ भनेको।
कहाँनिर
म तपाईँको लुगा मिलाइदिँदैछु, नातिनुहोस् न,
ए ल ल ठिक छ, तपाईँले अस्ति नै मिलाउनु भएको थियो त।
एकैछिन हाँसौँ न।
यो आइरन नै हले गरेर ल्याइदियो भन्नु नमिल्ने के गर्नु?
यो ड्रेस डिजाइनै मेरै हो। एनिवेज अर्जुनजी केही भन्दै हुनुहुन्थ्यो?
म राम्रो बानी पनि राम्रो जति सबै आफ्नै हो भन्नुहुन्छ। अब फेरि के भने सबैलाई राम्रो चाहिने, म एउटा कतिर जानु, अब समस्या यहाँ छ।
होइन, दिनेश जोशी दाई पनि हुनुहुन्छ, त्यस्तो चिन्ता लिनु पर्दैन।
भन्न लागेको भन्नुभयो हुन्छ यसरी दोहोरी, तर म चाहिँ फेरि 14 रात नै गाउँछु, समस्या त्यहाँ छ।
तर मलाई आज अचम्म लाग्यो, अर्जुनजी यसरी दोहोरी गाउनुहुन्छ मैले कहिल्यै सोचेकी थिइनँ। कहिलेकाहीँ चाहिँ न्यु खोज्नुहुन्थ्यो, मैले खासै पारा आउँदैन होला जस्तो लाग्छ, म त्यति तयारीमा पनि थिइनँ आज।
मैले उहाँलाई के भने भने अब म फेरि सबैलाई सम्मान गर्छु, अब मैले धेरै गाउनु थालेँ भने उहाँलाई बेइज्जत गर्नु भएन, यहाँ मैले फेरि समस्या त्यहाँ छ। म त मेरा सर्जकहरूलाई इज्जत गर्छु।
एकदमै एकदमै उहाँ पुरै तयारीको साथमा आइदिनु भएको छ। Thank you so much अर्जुनजी, तपाईँको यो सपोर्ट सधैँ पाइरहँ।
हस्, तपाईँलाई धन्यवाद।
उहाँले अन्य गीत पनि गर्नुभएको छ मेरो, पिउने पानी पुग्दैन क्वार्टरले, मनको तिर्खा मेट्दैन यो,
उहाँको एउटा गीत मेट्दैन अटरले, यो ज्यानलाई के भएको छ यही मरीलाई थाहा, यो गीत हो।
त्यही अर्जुनलाई थाहा छ।
र अहिले नयाँ अर्को गीत पनि गर्दैछौँ, निकै राम्रो छ। पिरतीमा हानेको मैले गोल, नखल्देऊ है सानोले गाउँमा पोल, गाह्रो हुन्छ फेरि के अरे तिमीलाई मलाई भेट्न बोल्न होइन, साह्रो हुन्छ फेरि दुनियाँलाई हाम्रो माया टाढो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि। उहाँको चाहिँ सबै गीत यस्तै हुन्छ, लुकेर भेट्ने के के कसो कसो, अब तपाईँहरू बुझ्नु न।
मेड बाई अर्जुन पोखरेल है, जहिले पनि यस्तै गीत लेखिदिनुहुन्छ। Anyways thank you so much. अन्य प्रस्तुतिहरू पनि छन्, यहाँहरू इन्जोय गर्नुहोला। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद।